प्रत्येक स्टेपमा आफ्नो तरिकाले नतिजा आउँछ, त्यसलाई हेर्दै जानु पर्यो हामीहरूले।
त्यसो भए प्रधानमन्त्रीको पहिलो प्राथमिकता अहिले के छ त?
पहिलो प्राथमिकता भनेको नीति कार्यक्रममा उल्लेख गरेका विषयहरू बजेटमा कबुल गरिएको रकमको आधारमा त्यसलाई कार्यान्वयन गर्दै जाने र प्रत्येक हप्ता प्रत्येक महिना प्रगति लक्ष्य हेर्दै जाने र मुलुकलाई समृद्ध बनाउने, त्यही नै हो।
तर कर्मचारीहरूले काम गर्न नचाहेका हुन् कि असहयोग गरेका हुन्?
कर्मचारीहरूले पनि कुरा बुझ्दै हुनुहुन्छ। यदि काम गर्न नचाहेको भए काम गर्ने वातावरण बनाउँछौँ हामी, कुरा नबुझ्नु भएको भए कुरा बुझाउँछौँ र चाहिँ असहयोग गर्न खोज्नु भएको भए सहयोग गर्ने वातावरणमा उहाँहरूलाई चाहिँ हामी अगाडि बढाउँछौँ।
कर्मचारीको उमेरको हदको कुरा पनि आछ हैन?
हजुर,
60 बनाउनको लागि उच्च पदस्थकै चलखेल भनेर आछ, वास्तविकता के?
यो चाहिँ कुरा नबुझेको मान्छेको कुरा हो। यसमा चाहिँ तपाईँको सञ्चार माध्यम मार्फत म स्पष्ट पार्न चाहन्छु। हामीले सबैलाई पेन्सन दिने भनेर चाहिँ अहिले कुराकानी गर्न थालेका छौँ र अहिलेको बजेट वक्तव्यमा निजामती सेवामा काम गर्ने कामदार कर्मचारीहरूलाई पनि योगदानमा आधारित सामाजिक सुरक्षामा लिएर जाने भनिरहेका छौँ। त्यसो हुँदा सबै नागरिकले पेन्सन पाउने बाटोमा कामदार कर्मचारीलाई लैजाने हो भने उमेरको हद माथि जानु आवश्यक हुन्छ। मूल्य तपाईँले विकसित मुलुकको 65 वर्षको चाहिँ उमेर हद देख्नुहुन्छ, गरिब देशमा चाहिँ अनि 58 वर्ष 57 वर्ष नलागी युवा हुँदैन मान्छेले रिटायर गरिदिने बेरोजगार गर्ने कुरा आइरहेको छ। त्यस कारणले गर्दा यो विसङ्गतिपूर्ण भयो नि। मान्छेले को चाहिँ जागिर खाइरहेछ आधारमा ठुला कुरा गर्दैछन्, कुरा बुझ्दैनन्, सिस्टममा जानु पर्यो। हामी सबैले पेन्सन दिने तहमा अगाडि लिएर जान्छौँ भने म त 60 होइन 62 पुग्यो हुन्छ भन्ने मतमा छु, तर अहिले मैले बोल्न मिल्ने कुरा भएन। 60 कुनै कुरा आएको छ भने त्यो गलत कुरा आएको होइन। अब हामी गर्ने कि नगर्ने त मन्त्रीमण्डलले निर्णय गर्छ, कुनै पोजिसन बनाउनु पर्ने जरुरी नै भएन यसमा।
अब जाँदा जाँदै किनभने डाक्टर गोविन्द केसी अनसनमा हुनुहुन्छ, गङ्गामाया अधिकारीजी अनसनमा हुनुहुन्छ। यो अनसनले गर्दाखेरि तपाईँहरूलाई काम गर्न अप्ठ्यारो पर्यो।
ठिक हो,
कहिलेसम्म तोड्नुहुन्छ अनसनहरू?
गङ्गामायाको जीवन रक्षा गर्नुपर्छ, उहाँका मागहरूलाई नि सम्बोधन गर्नुपर्छ। डाक्टर गोविन्द केसी सम्मानित व्यक्तित्व हुनुहुन्छ, उहाँले दुःख पाउनु हुँदैन, उहाँहरूले अनसन बस्ने होइन, उहाँले पनि अनसन फिर्ता लिनुपर्छ, सरकारले चाहिँ उचित ध्यान दिन्छ।
त्यसो अनसन फिर्ता लिनुपर्छ भन्ने निष्कर्षमा सरकार
हो, उहाँले अनसन बसेर जीवन किन सुकाउने? उहाँले राम्रो कुरा गरिरहनु भएको छ त राम्रो कुरालाई त मिलेर काम गरौँ न। गोविन्द केसीले मात्र किन दुःख पाउने? एउटा डाक्टर साहब हुनुहुन्छ, सम्मानित हुनुहुन्छ, दुनियाँले मानेको छ, कर्णाली जस्तो चिसो ठाउँमा पुग्नु भएको छ, उहाँलाई किन दुःख दिने बेकारमा?
कर्णाली चिनाउनको लागि पनि अनसन सफल भयो होला नि त अब त।
त्यो राम्रै कुरा हो, त्यो कर्णाली चिनाउने कुरो त, तर उहाँ एकजना व्यक्तित्वले दुःख पाएर कर्णाली चिनाउनु परेन नि त। उहाँ पनि टिममा बस्नुहोस्, काम गर्नुहोस्, हाम्रो उहाँलाई सदा सहायता पूर्ण सम्मानै छँदैछ नि।
त्यसो भए डाक्टर गोविन्द केसीको मागलाई सकेसम्म सरकारले आज पुरा गरिदिन्छ।
ठिक हो, हामी त अहिले कुरा गर्न तयार छौँ नि, र उहाँले नै अन्डरस्ट्यान्डिङ राख्नु पर्यो र उहाँका सहयोगीहरूले विशेष रूपमा ख्याल गर्नु पर्यो। डाक्टर साहबले यस्तो भन्नु भन्दै भन्दै दायाँ बायाँ प्रोभोकेटिभ कुरा गर्नु भएन सहयोगीहरूले पनि, र विषयहरूलाई चाहिँ सरकारले गरेर केही पनि फाइदा हुँदैन। एउटा चाहिँ पाको डाक्टरलाई चाहिँ पटक पटक अनसनमा राखेको छ, उसलाई हैरान पारेको छ, रगत गयो पानी गयो गएन भनेर अनेक न्युज तन्नेरीहरू त बाहिर हल्ला गरेर बसेर त भएन नि त, तन्नेरी बस्नु पऱ्यो नि अनसनै बस्ने भए पनि। बुढो डाक्टरलाई चाहिँ अनसनमा लगेर दल दिने अनि ठुला मान्छेहरू बाहिर बसेर तन्नेरीहरू चाहिँ उफ्रेर बसेर त राम्रो भएन। यो डाक्टरलाई दुःख दिने उहाँको स्वास्थ्य बिगार्ने काम उहाँका सहयोगीहरूले गर्दैछन्, उहाँहरूले त्यसो नगर्दा राम्रो हुन्थ्यो।
सरकारले गर्यो होइन, निषेधाज्ञा जारी गर्यो, तर सर्वोच्च अदालतले रोकिदियो नि।
ठिक छ, अदालतको कुरा त हामी मानिहाल्छौँ नि, अदालत त सम्मानित संस्था भयो, अदालतले गरेका निर्णयमा हाम्रो सहमति असहमति हुन सक्छन्, तर अदालतले जे आदेश दिन्छ त्यसलाई त उल्लङ्घन गर्न सरकारले नै मिल्दैन, जनताले नै मिल्दैन।
हिजो प्रधानमन्त्रीको भनाइ भनेर बाहिर आयो सोसल मिडियामा, निषेधाज्ञा पनि जारी रहन्छ भनेर प्रधानमन्त्रीले बताउनु पर्यो हो।
प्रधानमन्त्रीले त त्यसरी अदालतको कुरालाई कसरी बोल्न सक्नुहुन्छ र? प्रधानमन्त्रीज्यूले त निषेधाज्ञा किन जारी गर्यो त्यो व्याख्या गर्नुहुन्छ। यदि अदालतले रोकेको भए आफूले स्पष्ट पार्ने काम गरिन्छ, अदालतले यसलाई निरन्तरता दियो भने पनि उहाँले त बोल्न मिल्दै मिलेन नि। हामीले त भन्ने कुरा के हो भने अदालतले निर्णय गर्न अगाडि हाम्रो रायहरू रहन्छन्, अदालतले हात हालेपछि अदालतको निर्णयलाई त सरकारका सबै तहले मानिहाल्छ नि।
Thank you so much Vishnuji, समय दिनुभयो नेपाली बहसलाई, तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। Thank you so much.
धन्यवाद, धन्यवाद ऋषि, धन्यवाद।
उहाँ हुनुहुन्थ्यो प्रधानमन्त्री केपी शर्मा ओलीका प्रमुख राजनैतिक सल्लाहकार विष्णु रिमाल।